रामबहादुर
ल घरै नआउनेहरूको मात्रै लेख्नु है।
घरै नआउनेको मात्रै हो के।
हो, यहाँ उहाँहरूले पनि गरिराख्नु भएको छ। त्यस कारणले गर्दा हामी चाहिँ अब केही कुनै नयाँ ठाउँमा गएर चाहिँ त्यहाँको जनतालाई चाहिँ सेवा दिउँ भन्ने किसिमले चाहिँ हाम्रो टिम
जनप्रतिनिधिहरू उहाँहरूको ठाउँमा यत्रो बाटो भने जान्छ।
हजुर र तपाईँ
भन्छ अहिले खोइ यो समयमा छिर्नु सक्नु पर्यो उहाँहरू। छैन।
है।
यो पुरै सबै ध्वस्त नै गर्दा खानीले गर्दा
भनेपछि तपाईँको अहिले चाहिँ तपाईँको यो अब यो खानीलाई के व्यवस्थापन गर्नु पर्यो, कि यहाँबाट खानी हटाउनु पर्यो,
कि खानी हट्न पर्यो, कि खानी क्षेत्र घोषित गरेर हामीलाई हटाउन पर्यो,
हामीलाई हटाउनु पर्यो। तपाईँको हेलो एभ्रिवान, नमस्कार। के छ सबैजना सन्चै हुनुहुन्छ होला होइन? अब आज हामी अब निरन्तर रूपमा हामीले बल्खु र नक्खुमा लगभग 4 दिनसम्म निरन्तर रूपमा हामीले चाहिँ खाना, लत्ता कपडा लगायत त्यसपछि गएर ओढ्ने ओछ्याउनेहरू सबै बाँड्यौँ र आज चाहिँ हामी काभ्रेको रोशी गाउँपालिका जाँदैछौँ र हामीसँग चाहिँ मेडिकल टिमसहित त्यसपछि गएर खाद्यान्न लत्ता कपडा सबै त्यो एउटा टिम छ र हामी जाँदैछौँ। अहिले हामीसँग हामी लाग्दैछौँ रोशी गाउँपालिकातिर। अनि के छ हाम्रो, ठिक छ नि होइन? ल यतातिर हाम्रो सामान पुरै प्याक छ त्यहाँतिर, यतातिर हाम्रो डाक्टर साहबहरू हुनुहुन्छ पुरै। ल यतातिर के छ, आरामै यहाँ नि?
एकदम एकदमै
एकदमै। ल ठिक छ। आज चाहिँ अब त्यहाँ एकदमै हाम्रो म्याक्सिमम् हामीले सेवा दिनुपर्छ पेसेन्टहरूलाई होइन?
एकदम।
हो। हेर्नुहोस् यति माथिसम्म तपाईँको यस्तो छेद विच्छेद बनाएको छ, हेर्नु त त्यो घरहरू। ओ अब हामी यहाँ ठ्याक्कै यो बाटोमै जाँदाखेरि तपाईँको यति माथिसम्म पुरै तपाईँको यो आमामामा
यो माथि नै आयो हो त पानी।
राम राम राम, हेर्नु त पुरै ढाक्यो होला है।
त्यही त, नत्र त्यो बाटो त्यसरी त नजानु पर्ने।
कहाँबाट आयो होला हौ यत्रो पानी? My God, पुरै ऊ माथिबाट पुरै उनै बगाएको छ क्या, गाउँै बगाएको रहेछ है
हो, माथि त पुरै गएछ त,
पुरै गाउँै। हेर्नु न घरै
लेदो आएको जस्तो छ।
लेदो के लेदो ऊ त्यो माथि प्लटिङ यो अब प्लटिङ यसले गरिरहेछ, अब तलबाट खोलाले प्लटिङ गर्न बाँकी रहेछ कि। हेर्नु त पहाडै काटिदिएछ यार। आमामामा, यो पनि हो कुनै यसै गरेर हो कि यो पुरै यो बाढी पहिरो छ नि सबै यो मान्छेले चाहिँ आफ्नो स्वार्थको कारणले गर्दाखेरि प्रकृतिलाई माच्न खोज्यो, प्रकृतिले आफ्नो बाटो त लिइहाल्छ अनि सिद्धाउन खोज्यो, भएको त त्यही रहेछ कि। हेर्नु न यस्तो यो पुल चाहिँ बचेछ धन्न धन्न। पानी अहिले त यस्तो स्पिडमा आएछ भनेपछि त्यो बेला कस्तो स्पिडमा आयो होला कि। ए यताबाट र यताबाट मिक्स भइसक्यो कि खोला।
यो माथि,
योबाट माथि, यताबाट माथि अरे। ओ my God, हेर्न यस्तो छ अवस्था। होइन त्यो गाडी त्यता त होइन होला, त्यता होइन होला, सिधै होला कि यतै। ओ my God, यहीँनिर बाटो, यहीँनिर खोला, यहीँनिर घर, हेर त। ओहो, हेर त घर पुरै आमामामा, पुरै तपाईँको तलैबाट पुरै खतम बनाएछ नि, खतम। ए रोशी गाउँपालिका जाँदैछौँ यो माथि। तपाईँको बजारको अवस्था यस्तो छ हेर्नु त, पुरै तपाईँको यो पुरै बगाएर यहाँ तपाईँको नजिकै खोला पनि रहेछ। यो खोला यहाँनिर छ, तपाईँको बस्ती यहाँनिर छ, हेर्नु घर यहाँनिर बनिरहेछ है। हेर्नु त पुरै तपाईँको आमामामा। अब हाम्रो यो पछाडि चाहिँ अर्को गाडी चाहिँ हाम्रो खाद्यान्न बोकेको छ र हाम्रो टिम चाहिँ, हाम्रो मेडिकल टिम हामीहरू चाहिँ यता छौँ है। हामी हो त्यहाँनिर जहाँनिर अलि उ छ त्यहाँनिर गरौँ कि हामीले।
मान्छे त्यहाँ धेरै नै हुन्छ नि होइन?
हो
औषधि र यो एक ठाउँ गर्नु नि अप्ठ्यारो
हो हो, ए औषधि एक ठाउँमा गर्छौँ, त्यसै अर्को अर्को ठाउँमा गर्छौँ हामी।
अप्ठ्यारो हुन्छ हामीलाई झन्
ल म अहिले यहाँ ठ्याक्कै यो रोशी नगरपालिकामै छु।
यहाँ यो खासमा यो एकदमै नजिकै नजिकै यो रहेछ, एकदमै खोला बस्ती पनि नजिकै बसेर खासमा किन यस्तो भएको?
हजुर हजुर,
यो पहिला यस्तो हुन्थेन।
यो पहिला यस्तो थिएन सर, यो 10-12 वर्ष भयो यहाँ खानी चलाए, आएर 10-20 जनाले बेचे यो ठाउँमा खानी बेचेर माथि माथि खानी चलाए।
हजुर,
त्यो खानीको ग्राभेल लेदोले गर्दा यो पालि पानीको लेभल नि मिलेको। सबभन्दा यो हाम्रो यति क्षति हुँदैन हाम्रो यो खानीले गर्दा यहाँ क्षति भएको सर, खानीले गर्दा सर हाम्रो नत्र यो क्षति हुँदैन।
खानीले गर्दा
तपाईँको यो खोलो खोलोकै ठाउँबाट जान्छ। यो खोलो यहाँ हेर्नु तपाईँको 20-30 फुट मुनिको खोलो यहाँ आइछ अहिले, बाटो बराबरी घर यता वारिपारि सबै ध्वस्त, कहाँ माथि आयो तपाईँको हेर्नु त, यो पुरै सबै ध्वस्त नै तपाईँको खानीले गर्दा हो सर।
हो है। भनेपछि तपाईँको अहिले चाहिँ तपाईँको यो अब यो खानीलाई के व्यवस्थापन गर्नु पर्यो कि यहाँबाट खानी हटाउनु पर्यो?
यो के खानी हट्न पऱ्यो कि खानी क्षेत्र घोषित गरेर हामीलाई हटाउनु पऱ्यो। यो पनौती ढुङ्गाडाको जनताले त्यही हो मागे, त्यही हो सर, त्यही हो सर, के हामीलाई हटाउनु पऱ्यो।
हामीलाई हटाउनु पर्यो, त्यही हो है। हो, अनि अहिलेसम्म कोही स्थानीय निकाय अथवा तपाईँको सरकारको के छ उपस्थिति यहाँ?
यहाँ केही पनि छैन। एउटा प्रचण्ड सर आएर जानुभयो, अहिले यो सर आउनुभयो अहिले भर्खर, सरको नाम हाम्रै टिम हो, जस आउनुभयो तपाईँको टिम यही मात्र हो, अरू यहाँ कति ल्याएको छैन।
हाम्रै टिम हो, हाम्रै टिम हो यो।
यहाँ यत्रो भइगयो, सबभन्दा नेपालकै नम्बर 1 विधानसभा यहाँ परेको तपाईँको बाढी पहिरोले खतम बनाएको ठाउँमा वास्ता छैन सर तपाईँको।
केही पनि अवस्था छैन
यहाँको त ढुङ्गा लाने, कर उठाउने, पैसा खाने, यहाँलाई त केही पनि छैन। न बाटो ताल यस्तो एक नम्बर पिच गरिदिन्छन्, पैसा सबभन्दा बढी आउने।
है।
पानीको यहीँ सर पनौती नगरपालिका धुलिखेल बनेपामा पानी यहीँबाट हो तपाईँको, डबल डबल पानी लाग्छ खानी यहीँ तपाईँको ढुङ्गा खानी यहीँ चलिन्छ।
हो हो,
अरबौँ खरबौँको व्यापार बिजनेस आउने, यहाँको जनतालाई मार्न खोज्ने तपाईँको मार्न खोज्यो।
मार्न खोज्ने सिधै। तपाईँको पुरै तपाईँहरूको घर पनि सबै गइसक्यो होला
केही पनि छैन सर माथि, योभन्दा झन् पातल माथि छ, झन् खतम तपाईँको, बस टिक्नु केही पनि छैन तपाईँको।
है।
बाल बाल बाँच्यो सर, त्यही हो, अरू केही होइन। बाल बाल बाँच्यो। अब बाँचेको भने पनि तपाईँको यिनीहरूको खानीवाला के बन्द गर्नु पऱ्यो कि खानी क्षेत्र घोषित गरेर हामीलाई उठाउनु पर्छ। यो नमस्कार। हस्।
हस् हस् हस्।
रामबहादुर तामाङ यो घरै नआउनेको मात्रै हो के।
ल, घरै नआउनेहरूको मात्रै लेख्नु है। हो हो हो, यो चाहिँ हाम्रो ब्ल्याङ्केटहरू खाद्यान्नहरू बाँड्नको लागि घरै नआउनेहरूको मात्रै नाम।
रामबहादुर तामाङ अनि दिलबहादुर तामाङ उसको अब के अनि अर्को के वीरबहादुर तामाङ।
खुट्टा टेकेर उहाँहरू जानुहुन्छ त्यतिखेर। अहिले यो अवस्थामा किन आउनु भएन?
चारवटा हात खुट्टा टेकेर पुग्छ उहाँ, बस्ती बस्तीभित्र छिर्छ।
हो, यो अवस्थामा किन जानु भएन उहाँहरू?
अहिले जति जे आएको पनि यही खोलाको छेउछेउ दौडिराखेको छ।
अहिले अनि जहाँ
माथि बस्ती बस्ती पुगेको छ, बस्तीमा पुगेकै छैन, कोही पनि पुगेको छैन।
उहाँहरू जनप्रतिनिधिहरू पनि ख्याल गर्नु सिधै हो।
बस्तीमा कति क्षति भएको छ, को कसको घर छैन भनेर थाहा त छैन यहाँ।
अनि थाहा छैन जनप्रतिनिधिहरू उहाँहरूको समझ एउटा यत्रो बाटो भने जान्छ।
अनि अब चुनाव आयो भने यत्रो बाटो छ, चारवटा हात खुट्टा टेकेर पुग्छ उहाँ, हजुर र तपाईँ भन्दै।
अनि तपाईँ भन्छ अहिले खोइ यो समयमा छिर्नु सक्नु पर्यो उहाँहरू।
अहिले खोइ गएको छ, पुगेको छ?
छैन,
जे जति आयो यही बस्ती बस्तीमा दौडेर।
थाहा छैन। अनि हामी विरोध हुँदैन। उहाँ यत्रो।
बजारबाट नजिकै रहेछ यहाँ ठ्याक्कै यो अघि जुन मैले देखाएँ त्यहीँनिर यो एक्सेसिबिलिटी भएको कारणले गर्दाखेरि यहाँ धेरैजनाले क्याम्प गरेको कारणले गर्दाखेरि अब यहाँ उहाँहरूले पनि गरिराख्नु भएको छ। त्यस कारणले गर्दा हामी चाहिँ अब केही कुनै नयाँ ठाउँमा गएर चाहिँ त्यहाँको जनतालाई चाहिँ सेवा दिउँ भन्ने किसिमले चाहिँ हाम्रो टिम चाहिँ अब हामी बेथानचोकतिर जाँदैछौँ र हामीले त्यहाँ गएर चाहिँ हामीले डेन्टल र स्वास्थ्य अरू सेवाहरू पनि हामी त्यहाँ गएर दिन्छौँ। हाम्रो टिम अब त्यतातिर जान्छ हाम्रो टिम, किनकि यहाँ अलरेडी भइसकेको छ।
आउनु आउनु,
जाउँ जाउँ जाउँ
तपाईँ निकोलस दाइलाई लिएर आउनु। त्यहीँ हुनुहुन्छ कि फेरि छुट्नुहुन्छ?
ल जाउँ।
जाम जाम।
सो आज दिनभर यता बेथानचोकमा काम गरेर र खाद्यान्नहरू बाँडेर अब हामी साँझ पर्न लाग्यो। अब हामी फर्किँदैछौँ हाम्रो टिम नै। सो अब यहाँ एकैछिन चाहिँ हिँड्न मन लाग्यो कि, किनकि यहाँको यो प्रकृतिको काखमा एकदमै हिँड्दाखेरि पनि एकदमै आनन्द आउँदो रहेछ। हाम्रो यो डेन्टल टिमै उहाँ डाक्टर साहबहरू के छ, एकदम राम्रो भयो नि आजको हाम्रो क्याम्प होइन?
एकदम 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 बब्बाल बब्बाल भयो।
बवाल भयो होइन?
मान्छेलाई, धेरै मान्छेलाई हामीले उपचार गऱ्यौँ, धेरै मान्छेलाई हामीले सेवा दियौँ, मान्छेलाई धेरै राहत वितरण पनि गऱ्यौँ होइन।
हो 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 हो। सानो उमेरमा पनि समाजको सेवाको रूपमा विशुद्ध रूपमा चाहिँ उहाँहरू हिँडिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि आफूले जहाँ जहाँ ठाउँबाट जति सक्नुहुन्छ सबैले चाहिँ आफ्नो आफ्नो ठाउँबाट जसले जसरी सकिन्छ जसरी सकिन्छ जति सकिन्छ जसरी सकिन्छ सबले चाहिँ सेवा गर्नुपर्छ होइन।
सेवा गरौँ, मरिलानु केही छैन।
अब यो मरिलानु केही पनि छैन जिन्दगीमा हेर्नु होइन। अब जति कमाए पनि लास्टमा उही एक पाउ जमिन भनेर भन्छ होइन, एक पाउ जमिनमा जाने हो, नाङ्गै आएको नाङ जाँदाखेरि केही नाङ्गै जाने हो।
हो नि, पशुपति आएको
त्यस कारणले गर्दाखेरि जति सकिन्छ बाँच्ने बेलासम्म सबैको राम्रो सोचौँ, सबैको भलो चिताउँ, सबैको अरूको राम्रो सोच्यौँ अरूको भलो चितायौँ भने चाहिँ हाम्रो आफै पनि राम्रो भइहाल्छ। र अर्को कुरा के भन्दाखेरि अब लास्टमा के भन्न चाहन्छु भन्दाखेरि परिवर्तन मबाट भन्ने सङ्कल्प लिएर आएको छौँ। तपाईँहरू आफै परिवर्तन हुनु जरुरी छ। तपाईँ आफू परिवर्तन हुनुभयो भने तपाईँको घर परिवर्तन हुन्छ, तपाईँको त्यसपछि गएर समाज, त्यसपछि गएर देश परिवर्तन हुन्छ। त्यस कारणले गर्दाखेरि आजैबाट कुनै न कुनै तरिकाले समाजमा, समाजको सेवामा अथवा आफूलाई पनि चाहिँ परिवर्तन गर्नुहुन्छ भन्ने दृढ विश्वासका साथ आजको यो हामी यहाँ उसबाट हामी छुट्टिन्छौँ होइन। अब हाम्रो गाडी पनि आउनु लाग्छ, अब हामी जानुपर्छ होइन काठमाडौँ। ल ठिक छ, अब आजको उसको लागि एकदमै सबैजनालाई thank you so much भन्न चाहन्छौँ होइन, हामी सबैजना होइन। बाई बाई सबैजनाले जतिले हेर्नु भएको छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला र हामीलाई चाहिँ तपाईँको केही सल्लाह अथवा सुझाव छ भने पनि तपाईँको तल टक्क कमेन्ट बक्समा कमेन्ट गर्नु होला भन्दै छुट्टिन चाहन्छु। Bye bye, have a nice time all.